नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल जेठ 18 गते शुक्रबार, सन् 2024 मे 31 तारिक जेठ कृष्ण पक्षको अष्टमी तिथि।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अनुदानको दायित्व धेरै तर बजेट कम। 2.5 महिनापछि कृषि बीमा कार्यक्रम फेरि सुरु। कृषिमा लगानी दशक महत्वपूर्ण कार्यक्रम भए पनि कार्यान्वयनमा चुनौती।
तातो हावाले पश्चिम तराईको जनजीवन कष्टकर, ज्याला मजदुरी गर्ने बढी मारमा, अस्पतालमा बिरामी बढ्न थाले।
देशका मुख्य सरकारी अस्पतालमा 2 वर्षसम्म शल्यक्रियाको पालो कुर्दै बिरामी, ऋण खोजेर निजी अस्पतालमा जान विवश।
इजरायलले अझै 7 महिना गाजामा युद्ध जारी राख्ने, सन् 2024 को अन्त्यसम्म लडाईँको वर्ष घोषणा।
र नेपाल र अमेरिका बीचको T20 विश्वकप अघिको दोस्रो अभ्यास खेल रद्द।
लौ न डाक्टर नानी, खत्तमै भो, बर्बादै भो नि। मेरा त गाईबस्तु रोगले सखापै हुने भए, के गर्ने होला?
गाईबस्तुलाई रोग लाग्नबाट बचाउने खोप लाउनु भएन र? पशुलाई रोग लाग्नबाट बचाउन खोप त लगाउनै पर्छ नि काका।
अनि खोपहरू त महँगो होला नि त, फेरि कहाँ पाइने हो?
नेपाल सरकारले राष्ट्रिय पशु रोग नियन्त्रण कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रदेश र पालिकाहरूबाट निशुल्क रूपमा पशु खोप शिविर सञ्चालन हुन्छन्। सरकारले गाई भैँसीको लम्पी स्किन रोग, खोरेत, भ्यागुते, चरचरे, भेडा बाख्रामा PPR रोग अनि सुँगुर बङ्गुरको क्लासिकल स्वाइन फिभर रोग विरुद्ध निशुल्क खोप लगाइदिन्छ काका।
नजिकको पशु सेवा शाखा वा भेटिनरी अस्पताल तथा जिल्लाका पशु सेवाका कार्यालयहरूमा आजै सम्पर्क गरिहाल्नु पर्यो होइन त? मारी खोप लाएर वस्तुभाउ त जोगाउनु पर्यो नि नानी, होइन?
जनहितका लागि पशु सेवा विभाग तथा नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजना, हरिहर भवन, ललितपुर।
कायाकैरनमा अब खबरको सिलसिला। सरकारले ब्याज अनुदानको सहुलियत कर्जा कार्यक्रमका लागि पुरानो बक्यौता पनि तिर्न नपुग्ने गरी बजेट विनियोजन गरेको छ। गएको आर्थिक वर्षको 9 महिना र चालु आर्थिक वर्षको समेत गरी ब्याज अनुदान बापत करिब 14 अर्ब रुपियाँ सरकारले बैंक तथा वित्तीय संस्थालाई भुक्तानी गर्नुपर्नेछ। तर यो कार्यक्रमका लागि आउँदो आर्थिक वर्षमा 11 अर्ब रुपियाँ मात्र विनियोजन गरेको हो। कार्यक्रम अन्तर्गत सरकारले 10 प्रकारको कर्जामा ब्याज अनुदान दिन्छ। महिला उद्यमशीलता कर्जामा 6% र बाँकी 9 प्रकारको कर्जामा 5% ब्याज अनुदानको व्यवस्था छ। तर पछिल्लो 20 महिना यता 2079 असोजदेखि अहिलेसम्म सरकारले ब्याज अनुदानको रकम भुक्तानी गरेको छैन। यस्तो रकम अहिलेसम्म करिब 14 अर्ब रुपियाँ पुगेको छ। सरकारले छुट्याएको रकमले पुरानो बक्यौता तिर्न पर्ने नपुग्ने भएकाले यस वर्ष जस्तै आउँदो वर्ष पनि नागरिकले सहुलियत कर्जा पाउने सम्भावना नरहेको जानकारहरू बताउँछन्। बजेट विनियोजन हेर्दा अब ब्याज अनुदानको सहुलियत कार्यक्रमको निरन्तरतामा आशंका छ। एक वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतले भनेका छन्, सरकारले पैसा नदिई बैंकले मात्र ब्याज अनुदान दिने भन्ने हुँदैन। सरकारले भुक्तानी रोकेपछि गएको वर्षदेखि नै बैंकहरूले सहुलियत दरको नयाँ कर्जा प्रवाह नगरेको र पुराना ऋणीबाट पनि पुरै ब्याज असुल्दै आएको उनले खुलासा गरेका खबर आजको कान्तिपुरले छापेको छ।
सरकारले कृषि तथा पशुपन्छी बीमा अन्तर्गत आफ्नो दायित्वको केही अंश तिर्ने निर्णय गरेसँगै 2.5 महिनादेखि रोकिएको बीमा कार्यक्रम फेरि सुरु हुने बाटो खुलेको छ। किसानले बालीनाली र पशुपालनको बीमा गरे बापत तिर्नुपर्ने प्रिमियमको निश्चित अंश तिरिदिएर सरकारले उनीहरूलाई राहत दिने गरेको छ। तर पर्याप्त स्रोतको व्यवस्था नगरी अनुदान दिने घोषणा गर्दा सरकारको बक्यौता दायित्व बढ्दै गएको छ। यो दायित्व समयमै नतिर्दा बीमा कम्पनीहरूले चैत 1 गतेदेखि अनुदान अन्तर्गतको नयाँ कृषि तथा पशुपन्छी बीमा लेख बिक्री समेत बन्द गरेका थिए। किसानले बीमाको दावी भुक्तानी पाउन छाडेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहको अध्यक्षतामा हिजो मन्त्रालयमा बसेको बैठकले बक्यौता मध्ये 97 करोड रुपैयाँ प्रिमियममा दिइने सरकारी अनुदान बीमा कम्पनीहरूलाई भुक्तानी गर्ने निर्णय गरेको मन्त्रालयले जानकारी दिएको छ। यो रकम भुक्तानी भएसँगै स्थगित कृषि तथा पशुपन्छी बीमा पुनः सुरु हुने बाटो खुलेको छ। आर्थिक अभियानमा खबर छ।
विपन्न नागरिकको उपचारको भरोसा ठानिएका काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा जटिल रोगका बिरामीले 2 वर्षसम्म पालो कुर्नुपर्ने बाध्यता रहेको छ। यो खबर हामी केही बेरपछि प्रस्तुत गर्छौँ। अहिलेलाई भने रिपोर्टको पालो। सरकारले 2081 देखि 2091 को अवधिलाई कृषिमा लगानी दशक घोषणा गरेको छ। देशको अर्थतन्त्रमा झन्डै 25% योगदान दिने कृषि क्षेत्रलाई प्रोत्साहन गर्न लगानी दशक घोषणा गर्नु सकारात्मक हो। तर किसानले भोग्दै आएका विगतदेखिकै समस्या अहिले पनि जिउका तिउ नै छन्। समस्याका बीच अहिले घोषणा भएको लगानी दशक कसरी कार्यान्वयन हुन्छ भन्ने मुख्य चुनौती छ। थप जानकारीसहित मदन पौड्याल।
सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न विक्रम सम्वत 2081 देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गरिएको छ।
अर्थमन्त्री वर्षमान पुन कृषिमा आधुनिकीकरण र व्यवसायीकरण गर्ने भनेर सरकारले यसै गरी भन्दै आएको धेरै वर्ष बितिसक्यो। कृषि उत्पादन र उत्पादकत्व बढाउन अनुदान दिनेदेखि अन्य विभिन्न कार्यक्रम घोषणा हुँदै आएका छन्। किसानले विगतमा भोग्ने गरेका समस्याको चाङ भने अहिले पनि घटेको छैन। कृषि अर्थविज्ञ पनि किसानका समस्यालाई घटाउन सरकार चुक्ने गरेको बताउँछन्। कृषि अर्थविज्ञ एवं कृषि मन्त्रालयका पूर्व सहसचिव डाक्टर श्रीराम घिमिरे।
किसानको चाहिँ धारणा त के भने अरू धेरै कुराहरू हामीलाई चाहिँ सरकारले धेरै कुराहरू भन्नै पर्दैन। समयमा मलबिउ उपलब्ध गराइदेऊ, सिँचाइको व्यवस्था उपलब्ध गराइदेऊ, हामी जनश्रमदान गर्छौँ, तिमीले चाहिँ नि हामीले उत्पादन गरेको चिजलाई सुपथ मूल्यमा बजारसम्म जाने एउटा संरचना तयार गरिदेऊ, हामी जति पनि पसिना बगाउन तयार छौँ भनेर त कृषक समुदायले बोलेको बोलै छ, भनेको भनै छ। त्यो त धेरै वर्ष अगाडिदेखि हो।
मलबिउ र कृषि प्राविधिकको समस्या सधैँ उस्तै छ। विगतमा सरकारले दिएको अनुदान रकम वास्तविक किसान भन्दा पनि केही टाठाबाठाले लिए। सिंचाईका आयोजना दशकौंदेखि बन्न सकेका छैनन्। विगतका कार्यक्रमको प्रभावकारिता के रह्यो, किन असफल भए, कृषिको संयन्त्र कस्तो छ, यसबारेमा गहन विश्लेषण हुन सकेको छैन। मुख्य कारण त किसानसँग पुग्नुपर्ने कृषि प्राविधिक जनशक्तिको अभाव नै हो भन्नुहुन्छ फेरि कृषि अर्थविज्ञ डाक्टर घिमिरे।
घर खेतमा चाहिँ किसानहरू चाहिँ काममा लागिरहेको छ, उनीहरूले पसिना बगाइरहेको छ, उनीहरूको बाली नाली उम्रिएको छ, त्यहाँ चाहिँ उनीहरूको बारीमा रोग किरा लागिरहेको छ, त्यहाँ गएर हेर्ने चाहिँ नि प्राविधिक छैन। अब त्यो प्राविधिक जनशक्ति थप्न आवश्यक हो कि तीनजना चाहिँ सेक्सन अफिसर भएको ठाउँमा चौथो पनि चाहिन्छ भनेर सेक्सन अफिसरको दरबन्दी थप्नु उपयुक्त हो। यो चाहिँ नि माथिको ठुलो ठुलो दिमाग भएका हाम्रा चाहिँ नि अग्रजहरूले सोचुन् भन्ने मेरो धारणा छ।
कृषिमा सम्भावना नदेखेरै अहिले युवाहरू वैदेशिक रोजगारीमा जाने क्रम बढ्दो छ। कृषिमा काम गर्ने जनशक्तिकै अभाव भएका बेला सरकारले उत्पादन बढाउने रटान लगाएको छ। विगतलाई हेरेर अहिले युवा टिकाउने खालको योजना, कार्यक्रम र बजेट आउनुपर्नेमा त्यसो हुन सकेको छैन। सरकारको नयाँ बजेट मार्फत कृषिमा नयाँ कार्यक्रम लगानी दशक घोषणा गर्नुलाई सकारात्मक रूपमा नै लियौं र कार्यान्वयनको पाटो भने चुनौतीपूर्ण नै देखिन्छ भन्नेमा अर्का कृषि अर्थविज्ञ लक्ष्मण गुरुङ पनि एकमत हुनुहुन्छ।
कृषिलाई व्यावसायिक बनाउनु पर्छ भने त्यो कुरा आएकै छ, कृषिलाई आधुनिकीकरणसँग जोड्नुपर्छ भने त्यो पनि आएकै छ, र तेस्रो के पनि भनेको छ भने कृषिलाई बजारसँग जोड्नुपर्छ पनि भनेको छ। त्यो तिनटै आएको छ। तर हाम्रो नेपालको बजेट नीति र कार्यान्वयन गरेको आजसम्मको अनुभव हेर्दा फेरि पनि पहिलाको जस्तै पुरा नहुने हो कि भन्ने एउटा सामान्य किसानलाई डर पनि लाग्छ कि।
लगानी दशकको अवधिमा यो क्षेत्रमा कति लगानी गर्ने र कस्ता कार्यक्रम अघि सार्ने भन्नेमा सरकारले विस्तृत अध्ययन गरेको छैन। त्यसमाथि लगानी दशक घोषणा गरेकै पहिलो वर्ष कृषिमा झण्डै 1 अर्ब 69 करोड रुपैयाँ बजेट घट्यो। चालु आर्थिक वर्षमा कृषि मन्त्रालयका लागि झण्डै 59 अर्ब रुपैयाँ बजेट छुट्याएकोमा आउँदो वर्षका लागि 57 अर्ब 29 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। कृषिमा घोषणा भएको दशक कार्यक्रम पहिलो वर्ष थोरै बजेट घट्दैमा खासै फरक नपर्ने, तर कार्यक्रम कार्यान्वयन पूर्वको तयारी, प्राविधिक जनशक्ति र उनीहरूको क्षमता विकास नै प्रमुख पक्ष रहेकोमा कृषि विज्ञको जोड छ। फेरि कृषि अर्थविज्ञ डाक्टर श्रीराम घिमिरे।
अहिले अलिकति बजेट कम भएर पनि यसले चाहिँ प्रतिकूल प्रभाव पार्दैन, अगाडि बढ्न सकिन्छ। तर मैले अहिले उल्लेख गरेका तीन चारवटा बुँदाहरूमा सम्बोधन नगरिकन अगाडि बढ्दाखेरिमा मलाई प्रतिफल आउला जस्तो मलाई लाग्दैन। किनभने काम गर्ने प्राविधिक जनशक्तिले हो, उसलाई पोजिटिभ मोटिभेसन, सकारात्मक रूपले उसलाई चाहिँ त्यसमा आकर्षित बनाउन पर्छ।
कृषि अर्थविज्ञ एवं कृषि मन्त्रालयका पूर्व सहसचिव डाक्टर श्रीराम घिमिरेसँगको विस्तृत कुराकानी अहिले बिहान प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ 8 बजे। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
यदि तपाई रोजगारीको खोजीमा हुनुहुन्छ वा रोजगार दिन चाहनुहुन्छ भने यही ज्येष्ठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा हुने श्रमाधान रोजगार मेलामा सहभागी हुनुहोस्। श्रमाधान रोजगार मेलामा सहभागी हुन श्रमाधानको सामाजिक सञ्जाल र वेबसाइटमा गएर फारम भर्नुहोस्। थप जानकारीको लागि श्रमाधानको शुल्क नलाग्ने कल सेन्टर 1141 मा सम्पर्क गर्नुहोस्।
श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय।
सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको सूचना।
अपराधजन्य कार्यबाट सम्पत्ति आर्जन गरी त्यस्तो सम्पत्तिको वास्तविक प्रकृति, स्रोत, स्थान, निसर्ग, कारोबार, स्वामित्व एवं स्वसम्पत्ति उपरको अधिकार लुकाउने, छल्ने वा बदल्ने, रूपान्तरण वा हस्तान्तरण गर्ने, प्राप्ति, प्रयोग वा धारण गर्ने समेतका कार्य गरी गराई सम्पत्ति शुद्धिकरणको कसुर नगर्न नगराउन सम्बन्धित सबैमा सूचित गरिन्छ।
उल्लेखित कसुर भए गरेको अवस्थामा सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064 को दफा 30 बमोजिम सजाय हुनेछ।
नेपाल सरकार, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, पुलचोक, ललितपुर।
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
ब्याङ्कले कहिले पनि कुनै पनि अवस्थामा तपाईको एटिएम, मोबाइल वा इन्टरनेट बैंकिङको गोप्य विवरण माग्दैन।
सिद्धार्थ ब्याङ्कद्वारा जनहितमा जारी सन्देश। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
स्यामसङको उत्कृष्ट 18 वर्षदेखि निरन्तर ग्लोबल नम्बर 1 टिभी खरिद गरी यो नयाँ वर्षलाई विशेष बनाउनुहोस्। सरल र झन्झट रहित इन्स्टा फाइनान्स, आफ्नो नागरिकताबाटै 0% इन्ट्रेस्टमा 12 महिनाको EMI पाइने। अब सरल किस्तामा इन्स्टा फाइनान्स पाइने स्यामसङ टिभी लिन नागरिकता भए पुग्ने।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
के सोचिरहनु भएको हजुरले?
छोराछोरीलाई 12 क्लास पछिको मेडिकल इन्ट्रान्स कहाँ पढाउने होला?
4-4 सालदेखि एमबीबीएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स टप गराउने इन्स्टिट्युट छँदैछ नि।
भाइब्रेन्ट भनेकी तिमीले? मैले तिमीलाई जाँचेको पो त, सबलाई थाहा छ। एमबीबीएस, नर्सिङ लगायत मेडिकल फिल्डको इन्ट्रान्स प्रिपरेसनको एक मात्र नाम भाइब्रेन्ट इन्स्टिट्युट, पुतली सडक। फोन 4547087, 9767593390।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अनुदानको दायित्व धेरै तर बजेट कम, 2.5 महिनापछि कृषि बीमा कार्यक्रम फेरि सुरु, कृषिमा लगानी दशक महत्त्वपूर्ण कार्यक्रम भए पनि कार्यान्वयनमा चुनौती लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। अत्यधिक गर्मीले पश्चिम तराईको जनजीवन नराम्ररी प्रभावित बनेको छ। बिहानदेखि लाग्ने चर्को घामले सडकमा आवत जावत निकै पातलो छ। उखरमाउलो गर्मीले सर्वसाधारण घरभित्रै खुम्चिन बाध्य छन्। अस्पतालमा बिरामीको संख्या बढिरहेको छ। गएको सोमबारदेखि लुम्बिनीमा अत्यधिक गर्मी बढेको हो। कडा घामसँगै तातो हावा चल्दा हिँडडुल गर्न निकै सास्ती भएको छ। साँझ बिहान पनि बाहिर निस्कँदा पसिनाले निथ्रुक्कै हुने स्थिति छ। गर्मीले बाहिर निस्कने अवस्था नहुँदा ज्याला मजदुरी गर्ने बढी मारमा छन्। गर्मीले सरकारी कार्यालयमा सेवाग्राहीको चाप घटेको छ भने अस्पतालमा बिरामी बढेका छन्। चिकित्सकले गर्मीबाट जोगिन बढीभन्दा बढी पानी पिउन र अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन अनुरोध गरेका छन्। नेपालगञ्ज र धनगढीको तापक्रम 44 डिग्री भन्दा माथि पुगेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार हिजो नेपालगञ्जको अधिकतम तापक्रम 44.2 डिग्री सेल्सियस र धनगढीको अधिकतम तापक्रम 44.1 डिग्री सेल्सियस मापन भएको छ। दुवै ठाउँको तापक्रम यस वर्षकै सबैभन्दा धेरै हो। यसअघि यस वर्षको उच्च तापक्रम वैशाख 8 गते भैरवामा 43.6 डिग्री मापन भएको थियो। देशका अरू ठाउँमा पनि तापक्रम बढेको छ। हिजो वीरेन्द्रनगरको अधिकतम तापक्रम 41 डिग्री सेल्सियस, घोराईको 40.2 डिग्री सेल्सियस, भैरवाको 39.4 डिग्री सेल्सियस, सिमराको 38.2 डिग्री सेल्सियस, दिपायलको 38.6 डिग्री सेल्सियस मापन भएको छ। काठमाडौँ र पोखराको तापक्रम पनि बढेको छ। हिजो काठमाडौँको अधिकतम तापक्रम 34.4 र पोखराको 34 डिग्री सेल्सियससम्म मापन भएको छ। यसैबीच हिजो काठमाडौँ उपत्यका सहित बागमती, कोशी, मधेस र गण्डकी प्रदेशका केही ठाउँमा हावाहुरी र चट्याङसहित पानी परेको थियो। नेपालमा अहिले पश्चिमी वायु तथा स्थानीय मौसमी प्रणालीको प्रभाव रहेकाले अझै केही दिन मेघगर्जन र चट्याङसहित विभिन्न भागमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। उनीहरूका अनुसार अहिले नेपालमा मनसुन पूर्वको अर्थात् प्री मनसुन वर्षा भइरहेको हो। प्री मनसुनका बेलामा मेघगर्जन, चट्याङ र हावाहुरी चल्ने भएकाले यसको जोखिमबाट बच्न सजग रहन पर्ने मौसमविद गोविन्द झाले बताउनुभयो।
विपन्न नागरिकको उपचारको भरोसा ठानिएका काठमाडौँ उपत्यकाका सरकारी अस्पतालमा जटिल रोगका बिरामीले 2 वर्षसम्म पालो कुर्नुपर्ने बाध्यता छ। देशकै ठूला सरकारी अस्पताल वीर, टिचिङ, पाटन, सिभिल, कान्ति, नेपाल प्रहरी लगायतले अपरेसन गर्नुपर्ने बिरामीको सूची लामो भएको भन्दै कम्तीमा 8 महिनादेखि 2 वर्षपछि मात्रै पालो दिने गरेका हुन्। सरकारी अस्पतालले मुख्यतः युरोलोजी, नाक कान घाँटी र अरू जनरल अपरेसनका लागि लामो समयसम्म पालोमा राख्ने गरेको पाइएको छ। अपरेसनका लागि पुगेका बिरामीलाई पाटन अस्पतालले 8 महिना, वीर र सिभिलले 9 महिना, कान्ति बालले 1 वर्ष, टिचिङ र नेपाल प्रहरी अस्पतालले 2 वर्षसम्मको पालो दिने गरेका छन्। अस्पतालमा लामो समय कुराउँदा बिरामीहरू उपचारको पर्खाइमा तडपनुपर्ने अवस्था छ। यी अस्पतालमा प्राय विपन्न बिरामी नै पुग्ने भएकाले उनीहरू निजीमा गएर उपचार गर्ने हैसियतमा पनि हुँदैनन्। कतिपय बिरामी ऋण खोजेर पनि निजी अस्पतालमा जान विवश छन्। नयाँ पत्रिका दैनिकले खबर लेखेको छ।
मध्य प्रदेशमा जनमत पार्टीको नेतृत्वमा सरकार बनाउन तीन दलबीच सहमति भएको छ। हिजो बसेको एमाले, माओवादी केन्द्र र जनमत पार्टीको बैठकले जनमत पार्टीको नेतृत्वमा सरकार बनाउने सहमति गरेको सार्वजनिक भएको हो। सरकारमा यी तीन दलसँगै एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी पनि सहभागी हुने सहमति पत्रमा उल्लेख छ।
रोजगारदाता र रोजगारी खोजीको दूरीलाई हटाउने भन्दै सरकारले श्रमाधान रोजगार मेला सुरु गरेको छ। हिजो कोशी प्रदेशबाट सुरु भएको मेला 7वटै प्रदेशमा हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको नेतृत्वमा प्रदेश, पालिका र सरोकार निकायको आयोजनामा मेला सुरु भएको हो। कोशीमा आजसम्म मेला चल्नेछ। विराटनगरको सिटी प्यालेस होटल एन्ड रिसोर्टमा सुरु भएको मेलाको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आउँदो आर्थिक वर्षमा रोजगारी सृजनाका लागि सरकारले नयाँ कार्यक्रम र बजेट विनियोजन गरेको जानकारी दिनुभयो। यसैबीच सामाजिक सुरक्षा कोषमा आबद्ध अनौपचारिक र वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले अबदेखि औषधि उपचारको सुविधा पाउने भएका छन्। हिजो विराटनगरबाट सुरु भएको श्रमाधान रोजगार मेलाको अवसर पारेर कोषले विस्तार गरेका सुविधाबारे श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले औपचारिक घोषणा गर्नुभएको हो। यसअघि 2079 पुसदेखि औपचारिक क्षेत्रका योगदानकर्ताका श्रीमान वा श्रीमतीलाई औषधि उपचार सुविधामा समेटेको कोषले जेठ 17 देखि लागू हुने गरी अनौपचारिक र वैदेशिक रोजगारीमा गएका श्रमिकका परिवारले पनि औषधि उपचार सुविधा पाउने गरी कार्यविधि संशोधन गरेको हो। यससँगै अनौपचारिक र वैदेशिक रोजगारीमा गएका श्रमिकका श्रीमान, श्रीमती र 18 वर्ष उमेर नपुगेका छोराछोरीले वार्षिक 1 लाख रुपियाँसम्मको औषधि उपचार सुविधा पाउने भएका छन्। कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
नमस्कार है नानी, नमस्कार। ढुङ्गा खोज्दा देउता मिले झैँ कृषि प्राविधिक नानी पो टुप्लुक्क भेट हुनुभयो।
नमस्कार काका, किन के भयो र?
धान लगाउने बेला हुन आँट्यो, कस्तो बिउ छनौट गर्ने होला बताइदिनुस् न।
नेपाल सरकारले सूचित वा पञ्जीकृत गरेको हाम्रो क्षेत्रका लागि सिफारिस भएको भौतिक शुद्धता, उमार शक्ति, चिस्यान, लट नम्बर आदि खुलेको, लेबल लगाइएको र उपचार गरिएको बिउ मात्र प्रयोग गर्नुपर्छ।
हो र नानी?
हो नि काका। अनि फेरि सुन्नुहोस् है, बिउ किनेपछि बिल तथा बिउको प्याकेट समेत सुरक्षित राख्नु होला नि। पछि बिउको कारणले बाली नोक्सानी भयो भने क्षतिपूर्ति दावी गर्न पनि काम लाग्छ।
थप जानकारीको लागि स्थानीय तहको कृषि शाखा, कृषि ज्ञान केन्द्र र बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा समेत सम्पर्क गर्नुहुन अनुरोध छ।
जनचेतनाको लागि बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, हरिहर भवन, ललितपुर।
के तपाई ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। झापामा निकै गर्मी छ, सर्पको बिगबिगी पनि। मान्छे र सर्प बीचको द्वन्द्व व्याप्त छ। जिल्लाका 4 ठाउँमा सर्पदंश उपचार केन्द्रहरू छन्। त्यस्ता केन्द्रहरूका अनुसार सर्पको डसाइबाट प्रत्येक वर्ष कम्तीमा 10 जनाको ज्यान जाने गरेको छ। खास गरी गर्मीयाममा मान्छे सर्प बीचको द्वन्द्व झन् मौलाउँछ। हिउँदमा थोरै कम हुन्छ। यो द्वन्द्व न्यूनीकरणमा जुटेका छन् सीमान्त सहर मेचीनगर 6 काकडभिट्टाका 32 वर्षीय युवा प्रहलाद कार्की मुन्ना। उहाँ एक दशकभन्दा बढी समयदेखि निस्वार्थ सक्रिय हुनुहुन्छ। गाउँघरमा सर्प आउने बित्तिकै विगतमा सर्प मार्ने चलन थियो, तर मुन्नाको एक्लो प्रयत्नपछि त्यो सोचमा क्रमिक सुधार आइरहेको छ। सर्प पसेको खबर पाउने बित्तिकै मुन्ना गन्तव्यतिर पुग्नुहुन्छ। सर्पलाई मार्न हुन्न, माया गर्नुपर्छ भन्ने चेत खुले यता झापाका प्रहलाद कार्की मुन्ना सर्पको उद्धारमा सक्रिय हुनुहुन्छ। 11 वर्ष यता उहाँले मानव बस्तीमा पसेका सयौं सर्प समातेर जंगल वा अन्य सुरक्षित ठाउँमा लगेर छोडिदिनुहुन्छ। उहाँले विषालु सर्पलाई बाक्लो जंगल र विष नभएका वा कम विषालुलाई सिमसार क्षेत्रमा छाड्ने गर्नुभएको छ। सर्पका साथी शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। इजरायलले यस वर्ष सन् 2024 को अन्त्यसम्म र गाजामा आक्रमण जारी राख्ने भएको छ। रफामा विद्रोही समूह हमासमाथि सैन्य कारबाही गरिरहेको इजरायलले गाजामा अझै 7 महिना युद्ध जारी राख्ने सङ्केत गरेको बीबीसीले जनाएको छ। पछिल्लो समय विभिन्न मध्यस्थकर्ताको सहयोगमा युद्धविराम हुने चर्चाका बीच इजरायलका राष्ट्रिय सुरक्षा सल्लाहकार जाची हानेगिबीले सन् 2024लाई इजरायलको युद्ध मन्त्रीमण्डलले लडाईँको वर्ष घोषणा गरेको बताउनु भएको छ। उहाँले गाजालाई पूर्ण रूपमा नष्ट नगरेसम्म आफ्नो लक्ष्य पूरा नहुने भन्दै युद्ध अन्त्य हुने आशामा शङ्का व्यक्त गर्नुभएको छ। हमास विरुद्धको कारबाही सुरु भएपछिको पहिलो पटक मध्य रफामा देखिएका इजरायली ट्याङ्कहरू अस्ति बुधबार दक्षिणी गाजा सहरतर्फ अगाडि बढेपछि यी प्रतिक्रिया आएका हुन्। आक्रमण रोक्न विश्वव्यापी दबाव बढ्दै जाँदा पनि इजरायलले आफ्नो सैन्य आक्रमण जारी राखेको छ।
अब खेल खबर।
आईसीसी T20 विश्वकप अघिको नेपाल र अमेरिका बीचको अभ्यास खेल रद्द भएको छ। स्थानीय समयअनुसार बिहान 10:30 बजे अर्थात् नेपाली समय अनुसार राति 9:15 बजे सुरु हुनुपर्ने खेल वर्षाका कारण रोकिएको थियो। टेक्ससको डलासमा रहेको ग्रान्ड प्रेरी मैदानमा टस जितेर अमेरिकाले पहिलो ब्याटिङ गर्ने निर्णय गरेको थियो, तर खेल वर्षाका कारण रद्द भयो। यसअघि नेपाल पहिलो अभ्यास खेलमा गएको सोमबार क्यानाडासँग 63 रनले पराजित भएको थियो। त्यस्तै अमेरिका र बंगलादेश बीच अस्ति मंगलबार हुने भनिएको खेल भने खराब मौसमका कारण रद्द भएको थियो। अमेरिका र वेस्ट इन्डिजले संयुक्त रूपमा आयोजना गरेको नवौं संस्करणको प्रतियोगिता जुन 2 तारिक अर्थात् पर्सि आइतबारदेखि सुरु हुँदैछ। नेपालले पहिलो खेल जेठ 22 गते मंगलबार नेदरल्याण्डसँग खेल्दैछ। T20 विश्वकपमा नेपाल समूह डीमा छ। यो समूहमा नेपालसहित नेदरल्याण्ड्स, दक्षिण अफ्रिका, श्रीलंका र बंगलादेश छन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। अघिल्ला वर्षमा महामारीको रूपमा फैलिएको डेङ्गी रोगको संक्रमण यस वर्ष पनि प्रकोपकै रूपमा देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म देशका 61 जिल्लामा डेङ्गी रोगको संक्रमण पुष्टि भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत डेङ्गु रोग नियन्त्रण प्रमुख डाक्टर गोकर्ण दाहालले यस वर्ष डेङ्गीको संक्रमण तीव्र रूपमा फैलिएको बताउनुभयो। उहाँका अनुसार जनवरी पुस माघ यता 1007 जना डेङ्गीका बिरामी भेटिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गी नियन्त्रणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन भइरहेको खबर गोरखापत्रले छापेको छ।
नदीहरूमा पानीको बहाव बढ्न थालेपछि विद्युत उत्पादन वृद्धि भएसँगै भारततर्फ निर्यात सुरु गरिएको छ। नेपाल विद्युत प्राधिकरणले देशभित्र खपत गरी अतिरिक्त भएको विद्युत गएको सोमबार रातिदेखि भारत पठाउन थालेको हो। प्राधिकरणले भारतीय ऊर्जा एक्सचेन्ज आईएक्स मार्केटमा प्रतिस्पर्धी दरमा दैनिक 400 मेगावाट विद्युत बिक्री गर्न सुरु गरेको हो। भारतको केन्द्रीय विद्युत प्राधिकरणले अहिलेसम्म नेपालका 15 जलविद्युत आयोजनाबाट उत्पादित 656 मेगावाट विद्युत प्रतिस्पर्धी बजारमा निर्यातका लागि स्वीकृति दिएको छ। चालु आर्थिक वर्षको साउनदेखि अहिलेसम्म 13 अर्ब 47 करोड रुपैयाँको विद्युत निर्यात भएको छ। कान्तिपुरले खबर लेखेको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणघाट बुटोलको दाउन्ने खण्डको सडक मर्मतको काम एक हप्ताभित्र सक्न ठेकेदार कम्पनीलाई निर्देशन दिइएको छ। जिल्ला प्रशासन कार्यालय नवलपुरले सरकारवाला पक्षसँग हिजो छलफल गरेपछि प्रमुख जिल्ला अधिकारी कल्पना श्रेष्ठले वर्षाको समयमा हुन सक्ने अवरोधलाई दृष्टिगत गर्दै 3 दिनभित्रमा काम सुरु गरेर एक हप्ताभित्र मर्मतको काम सक्न निर्देशन दिनुभएको खबर गोरखापत्रले छापेको छ।
बजेट आउनुभन्दा एक दिन अघि सोमबार 2113.25 बिन्दुमा पुगेको नेप्से परिसूचक बजेट पछिका दुई दिनमा 43.72 बिन्दुले घटेको छ। बजार यसरी घट्नुमा कतिपयले आउँदो आर्थिक वर्षको बजेटमा सेयर बजारबारे नीति नआउनु समेत कारण भएको बताएका छन्। कतिपयले भने यसलाई करेक्सनको रूपमा लिएका छन्। बजेट आउनु अघि आइतबार 2109.35 बिन्दुमा रहेको परिसूचक सोमबार सार्वजनिक हुने बजेट बजार मैत्री आउने लगानीकर्ताको अपेक्षाका कारण बढेर 2113.25 बिन्दुमा पुगेको थियो। अघिल्लो हप्ताको अन्तिम कारोबारको दिन बुधबार भने 2131.49 बिन्दुमा सेयर बजार पुगेको थियो। मौद्रिक नीतिको चालु आर्थिक वर्षको तेस्रो त्रैमासको समीक्षापछि सेयर बजार निरन्तर बढ्दै गएकोमा बजेटपछिका दुई दिन सेयर बजारमा गिरावट आएको छ। यद्यपि बुधबार र बिहिबार अस्ति र हिजो सेयर बजारमा देखिएको गिरावट केवल करेक्सन मात्रै भएको जानकारहरूले बताएका छन्।
त्रिभुवन विश्वविद्यालयले स्नातक र स्नातकोत्तर तहको शैक्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। कुन बेला भर्ना लिने, कुन बेला परीक्षा लिने र कहिले नतिजा आउने खाका तय गरिएको छ। हिजो त्रिवीले शैक्षिक क्यालेन्डर सार्वजनिक गर्नुका साथै त्यसको कार्यान्वयनका लागि विद्यार्थी सङ्गठनहरूको प्रतिबद्धता पनि मागेको छ। त्रिवीले शैक्षिक वर्ष 2081 का लागि प्रस्ताव गरेको क्यालेन्डर अनुसार सेमेस्टर अन्तर्गतका कृषि तथा वन विज्ञान, इन्जिनियरिङ, फरेस्ट्री विज्ञान तथा प्रविधि संकायका लागि स्नातक तहको आवेदन फारम भर्ने समय साउनको तेस्रो हप्तादेखि भदौको दोस्रो हप्तासम्म रहनेछ।
सरकारले लघु घरेलु तथा साना उद्यमीलाई मेसिन किन्न 90% सम्म अनुदान उपलब्ध गराउने भएको छ। परम्परागत सिपको प्रवर्धन र वस्तु उत्पादन वृद्धि गर्दै बजारीकरणका लागि सहयोग गर्न ल्याइएको लघु घरेलु तथा साना उद्योग प्रवर्धन तथा प्रविधि हस्तान्तरण कार्यविधि अनुसार यस्तो अनुदान उपलब्ध गराउन लागि हो। मन्त्री परिषदबाट पारित भई लागू भइसकेको यो कार्यविधि अनुसार 2 लाखसम्म लागत भएको प्रविधि खरिद गर्दा लागतको 90% रकम अनुदान मार्फत उपलब्ध गराइनेछ।
कायाकैरनमा अब पालो उखानको।
परेवाको दाँत छैन, काँचा मकै राख्दैन।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
अनुदानको दायित्व धेरै तर बजेट कम। 2.5 महिनापछि कृषि बीमा कार्यक्रम फेरि सुरु। कृषिमा लगानी दशक महत्वपूर्ण कार्यक्रम भए पनि कार्यान्वयनमा चुनौती।
तातो हावाले पश्चिम तराईको जनजीवन कष्टकर, ज्याला मजदुरी गर्ने बढी मारमा, अस्पतालमा बिरामी बढ्न थाले।
देशका मुख्य सरकारी अस्पतालमा 2 वर्षसम्म शल्यक्रियाको पालो कुर्दै बिरामी, ऋण खोजेर निजी अस्पतालमा जान विवश।
इजरायलले अझै 7 महिना गाजामा युद्ध जारी राख्ने, सन् 2024को अन्त्यसम्म लडाईँको वर्ष घोषणा।
र नेपाल र अमेरिका बीचको T20 विश्वकप अघिको दोस्रो अभ्यास खेल रद्द।
र अन्त्यमा आजको कार्टुन। आज हामीले कान्तिपुरमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। एमाले र माओवादीको सत्ता गठबन्धनमा बसेर पनि काङ्ग्रेसले बोलाएको विपक्षी बैठकमा गइरहने माधव नेपाललाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एकीकृत समाजवादीको पार्टी कार्यालयमा अध्यक्ष नेपालको खाली कुर्सी छ। त्यही बेला टेबलमा रहेको फोन बजेको छ अनि कार्यालयका एकजना सहयोगीले फोन उठाएर भन्दैछन्, ए अध्यक्षज्यू खै भन्नुभएको, हुनुहुन्न, गर्मी सहन गाह्रो भयो भनेर उता रुखको छारीमा एकछिन बसेर आउँछु भनेर जानु भएको छ क्या। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।